नेकपा एमालेभित्रको विवादको असर सत्ता समीकरण हुँदै अब विधायकी प्रक्रियामा समेत पर्न थालेको छ। पार्टीको आन्तरिक विवादकै कारण सत्ताबाट बाहिरिएको एमालेमा पार्टी निर्णय कार्यान्वयन गराउन त मुस्किल छ नै, अब कानुन निर्माणमा समेत जटिलता सृजना हुने देखिएको छ।
प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा एमालेका दुई समूहबीच भनाभन नै भयो र यही कारण विषयमा नै प्रवेश नगरी समितिको बैठक स्थगित गरियो। यस एमाले कलहका असर संसदीय समिति र संसदमा विचाराधीन विधेयकमा पनि पर्ने संकेत देखिएका छन्। हाल सङ्घीय संसदमा 55 विधेयक विचाराधीन छन्। पार्टीको आन्तरिक विवादकै कारण सत्ताबाट बाहिरिएको एमालेको संस्थापन पक्ष संसदको थलो प्रयोग गरी सरकार र गठबन्धनलाई गलाउने रणनीतिमा छ। नागरिकता, सङ्घीय निजामती, सूचना प्रविधि लगायतका महत्त्वपूर्ण विधेयक नेकपा एकीकृत अवस्थामै छँदा ओली खेमाको सहमति बिनै संसदीय समितिको बहुमतबाट पारित भएका थिए। अब पार्टी निर्णय गरेरै आफ्नो अडान प्रस्तुत गर्ने तयारीमा यो खेमा देखिन्छ भने नेपाल समूहले कानुन निर्माणमा सरकार र संसदलाई सहजीकरण गर्ने भनेको छ।
निर्णायक बेलामा पार्टीको नीति निर्देशन समितिका सदस्यहरूले पनि दलको नेतासँग, उपनेतासँग, चिफ व्हिपसँग या बोर्ड सदस्यहरूसँग उहाँहरूले राय परामर्श लिएरै जानुपर्छ र अन्तिम निरूपण गर्ने बेलामा त हामी सबै ठाउँमा पार्टीको जे निर्णय हुन्छ त्यसलाई मान्छौँ। हामी मान्नै पर्छ, नमान्ने हो भने त नमानेकै ठहर छ, दलको व्हिप नमानेको अर्थमा कारवाही हुन्छ।
सिस्टमभित्र गइसकेपछि समस्या हुँदैन, तर सिस्टम नमानेपछि, पार्टीमा सिस्टम नमान्ने, देशको संविधान नमान्ने भएपछि चाहिँ प्रतिगमन हुन्छ, अराजकता हुन्छ र यस खालका हुन्छन्। र तपाईँले जुन पार्टीको अध्यक्षको पक्ष भन्नुभयो, त्यो पक्ष भनेको सिङ्गो देशकै एउटा खुम्चिएको अल्पमतको पक्ष हो, किनकि त्यो मात्रै एउटा यस्तो पक्ष जसले दुईचोटि संसद विघटनलाई असंवैधानिक कदमलाई संवैधानिक भनिरहेको छ।
सरकार निर्माण र अरू संसदीय प्रक्रियामा दलको निर्णय तथा निर्देशन सांसदले मान्नुपर्ने भए पनि संसदीय समितिमा दलीय अडान भन्दा सांसदको विज्ञता महत्त्वपूर्ण मानिन्छ। दलीय अडान र आग्रहभन्दा माथि उठेर विधेयक तथा छलफलका विषयवस्तुमा सांसद प्रस्तुत हुनुपर्ने मान्यता छ। तर एउटै दलभित्रका दुई खेमा पार्टीको विवादको विषयलाई लिएर प्रतिशोधपूर्ण तवरमा प्रस्तुत हुँदा संसदीय समितिहरू विषयवस्तुमा गहन छलफल गर्ने भन्दा पार्टीका कलहलाई बिस्कुल लगाउने थलो बन्ने देखिँदैछ।
संसदीय समितिका बैठकहरू निश्चित एजेन्डा र विषय सूचीमा प्रवेश गरेर त्यसैमा छलफल हुने, केन्द्रित हुने कुरा हो। दलको विवाद वा झगडाको विषय दलभित्र गर्ने कुरा होइन। कुनै पनि गुट उपगुट हुन सक्छ, अरू कन्ट्रीमा पनि छ, तर गुट उपगुट वा दलको विषयलाई लिएर, विवादलाई लिएर समितिभित्र छलफल गर्नु कसैको लागि पनि राम्रो हुँदैन।
सरकारले पूर्णता पाउन बाँकी र भर्खरै मात्र संसद पुनर्स्थापना भएकाले पनि कानुन निर्माणले तीव्रता पाएको छैन। एमालेका दुई खेमा विपरीत मोर्चामा उभिँदा विधायकी प्रक्रिया थप बिथोलिने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।